यदि तपाईहरूले कुखुराको भालेमा भोट हाल्नुभयो भने मूलवासीको अधिकार पाउनुहुनेछ र तपाईँ हाम्रो अस्तित्व जुन गुमेको छ, आदिवासी जनजाति भन्दै गर्दा, दलित भन्दै गर्दा घरदेशै नभएको कानुनी शब्दमा हामीलाई राखिएको छ, झुक्काइएको छ।
आदरणीय पाल्पा क्षेत्र नम्बर 1 निवासी मूलवासी मङ्गोल आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, यदि फागुन 21 गते हुन गइरहेको चुनावमा सहभागी भई मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरी मङ्गोल मूलवासीका उम्मेदवार सलन चिदी मगरज्यूलाई भारी मतले विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
यसकारण संविधानमा मूलवासी र मंगोल शब्द लेखाउनको निम्ति पनि कुखुराको भालेमा अमूल्य भोट दिएर यहाँहरूले सलन चिदी मगरज्यूलाई जिताउनु हुनेछ भन्ने हामीलाई पूर्ण आशा र भरोसा छ। अब पुरमलाङ निवासीहरूले परिवर्तन चाहेको छ र अब परिवर्तन गर्नेछन् पुरमलाङका सम्पूर्ण निवासीहरूले।
मंगोल नेसनल अर्गनाइजेसन, क्षेत्र नम्बर 1, प्रचार प्रसार सभा पाल्पा।
यसकारण पुरमलाङवासी सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूले कुखुराको भालेमा भोट हालेर अब पुरमलाङमा नयाँ परिवर्तन गर्नेछन्।
खाङ्ती लोकतन्त्र, खाङ्ती धर्मनिरपेक्ष, खाङ्ती सरकार संस्थागत गर्न र नेपालको मूल कानुनको संविधानमा मूलवासी मङ्गोल लेख्नको महत्व पाल्पा जिल्ला क्षेत्र नम्बर 1 का प्रत्यक्ष उम्मेद्वार सलन चिदी मगरज्यूलाई चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरी भारी मतले विजय गराऊ।
यसकारण संविधानमा मूलवासी मंगोल लेखाउन सँगसँगै मूलवासीको अधिकार दिलाउन तपाईहरूले कुखुराको भालेमा भोट हालिदिनुहोला भनेर आग्रह गर्न चाहन्छौँ। धन्यवाद। र यदि कुखुराको भालेमा तपाईहरूले भोट हाल्नुभयो भने यो देश मूलवासी मङ्गोलले हाँक्नेछ र मूलवासीको अधिकार तपाईहरूले पाउनुहुनेछ। यस कारणले गर्दाखेरि कुखुराको भालेमा भोट हालेर संविधानमा मूलवासी मङ्गोल लेखाइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछौँ। किन भन्दा तपाईँले भोट हाल्नुभयो भने हामी आदिवासी, जनजाति, दलित भनेर होइन, संविधानमा मूलवासी मङ्गोल भनेर लेख्नेछौँ र आफ्नै देशमा आफ्नै भूमिमा मूलवासीको अधिकार लिएर मङ्गोल अस्तित्व सहितको एउटा मानवीय जीवन जिउन हामी एकदम तयार हुनेछौँ।
है सुन्दर नेपाल भाले बास्यो हुँदैछ है सुन्दर हिमाल। मूलवासी मङ्गोलको एकता आजको राष्ट्रको आवश्यकता भन्ने मूल नाराको साथ हामी यो पाल्पा जिल्ला सभा उम्मेद्वारलाई लिएर हामी प्रचार प्रसार हुँदै हामी निस्दी गाउँपालिकातिर हिँडिरहेका छौँ। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू,
आदरणीय पाल्पा क्षेत्र नम्बर 1 मूलवासी
हाम्रो यो टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई जय मङ्गल भन्न चाहन्छु। हामी लोकतन्त्रको जमानामा हामीले आफ्नो घर चिन्नुपर्छ। हामीले आफ्नो घर नचिनेर दुःख पायौँ। के पाउँछ दुःख पाइस् मङ्गलले तेरो आफ्नै ढङ्गले भन्ने एउटा आँखा छ, उखान छ। हामी आफ्नो मान्छे र आफ्नो अनुहार नचिनेर दुःख पाइराखेका छौँ। हामीलाई रहर थिएन यसरी धुलोमा यसरी कच्ची बाटोमा हिँड्ने, के गर्ने? यो जुन सत्ता शासन ओगटेर बस्ने जुन आर्य नेताज्यूहरूले राम्रो गरिदिनु भएको भए हामीले यस्तो दुःख गरेर हिँड्न पर्थेन। उहाँहरूको सबै यो थिचोमिचो देखेर यो सहन नसकेर हामी मूलवासी पनि जाग्न पर्छ। मङ्गोल मूलवासी आफ्नै देश आफ्नै भूमि आफैले चलाउनु पर्छ। चाहे राम्रो गरेर चलाऊँ चाहे नराम्रो गरेर, तर आफ्नो भूमि आफैको हातमा हुनुपर्छ भन्ने एउटा मूल नाराको साथ हामी यात्रा गर्दैछौँ। घर दैलो प्रचार प्रसारमा यहाँहरूले भाले कुखुराको भाले चुनाव चिन्हमा सबै विभिन्न ठाउँबाट पनि नेपाल अधिराज्यबाट हाम्रो उम्मेदवारहरू उठ्नु भएको छ। उहाँहरूलाई सबैले भोट हालिदिनु होला र मूलवासी मङ्गोलका नेताहरू उम्मेदवारहरूलाई जिताउनु होला भन्ने अनुरोध गर्दछु। धन्यवाद। जय मङ्गोल।
जय मङ्गोल।
मतदान गरी भारी मतले विजय गराऊ।
यो गाउँको निस्ती गाउँपालिका होइन?
हजुर।
यति बेला चाहिँ हामी पाल्पा जिल्लाको निस्ती गाउँपालिकाको सिनारियोमा छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो सुन्दर दृश्य, एकदम रमाइलो पहाड पखेराहरू रहेको छ। हामी चाहिँ धेरै माथि आएर चाहिँ
ल भाल्याङ भोट है दिदीबहिनीको। ल नुनिङ जित्का भाले लाम्रा नि।
निस्दी गाउँपालिकामा।
प्रसार सभा पाल्पा।
आयो मंगल मूलबासीको नारा लिएर, देशको मालिक बन्नुपर्छ भालेमा नै भोट हालेर।
खान्ती लोकतन्त्र, खान्ती धर्मनिरपेक्ष, खान्ती प्रान्तीय सरकार। भोट केमा?
भालेमा।
भोट केमा?
भालेमा।
भोट केमा?
भालेमा।
भाले कसको?
मंगलको।
भाले कसको?
मंगलको।
भोट केमा?
भालेमा।
भोट केमा?
भालेमा।
भोट केमा?
भालेमा।
भाले कसको?
मंगलको।
भाले कसको?
मंगलको।
भाले कसको?
मंगलको।
भोट केमा?
भालेमा।
भोट केमा?
भालेमा।
भाले कसको?
मंगलको।
भाले कसको?
मंगलको।
भाले कसको?
मंगलको।
जय मंगल।
जय मंगल।